के छ भाइहरू? आऊ दौडौँ दौडौँ। ल लाउरे लाउरे बिटेस लाउरे दौड्यो केटा हो, भविष्यको लाउरे। उता बिटेस लाउरे दौडिँदैछ, म चाहिँ मर्ने लागि। आया गल्यो लाउरे। आया थाक्यो। आया मेरो युट्युबमा आउँछ भाइ यो भिडियो। आया सकेन। आया उता दौडेर गयो, नसक्ने रहेछ। उता गलिया दिनकै यता आउनु पर्यो दौडिनलाई। आया उता अघि दौडेर गइसक्यो, उसले सक्छ रहेछ। सिउसी रहेछ, शीतल रहेछ। आया ओ अर्को राइडर आयो फेरि। आया आया दौडिन्छ ल। राइडर भाइहरू गाह्रो रहेछ यार, निकै चल्न। मऱ्यो मऱ्यो। हार खानुहुन्न। आया उसले सक्छ भने मैले सक्छ। आया सक्यो सक्यो लाउरे। आया स्योर भर्ती के त अब ब्रिटिस आर्मीमा 27को लागि तयारी।
इन्टेक 2027 को लागि।
आया हो दौड्यो दौड्यो, मर्ने लागि म मरेँ। हो गाह्रो हुँदो रहेछ निकै। आया आया उसले त सक्यो यार, गाह्रो छ यत्तिकै। मान्छेहरू मिहिनेत गरे विदेश लाउरे, आर्मी लाउरे, ए पुलिस नबनेको होइन कि, मेहनतको फलले बनेको। हेर त एक दिन दौड्दाखेरि त यस्तो हालत छ। आया ऊ चाहिँ दौड्यो बरु स्योर सेलेक्सन। आया तर शीतल हावा मजाले आउँछ। यदि जो जो ब्रिटिस लाउरेमा, सिङ्गापुर लाउरेमा ऊ भर्ती भएर रनिङ तान्दैछ होइन, रनिङ गर्दैछ होइन, यदि को को ब्रिटिस लाउरे अनि सिङ्गापुर लाउरे नेपाल आर्मीमा लड्दैछ, ट्रेनिङ गर्दैछ, तिनीहरू म के भन्न चाहन्छु भने होइन, यो ठाउँमा नि आउनु होला कहिलेकाहीँ रनिङ गर्न। यस्तो उकालो हुन्छ, ठिक्क खुट्टाको यो ऊ पनि बढ्छ, ज्यान पनि एक्सर्साइज गर्छ। यस्तो उकालो छ। ऊ तलदेखि चाहिँ मैले सुरुमै देखाएको छु क्या, भर्याङ भर्याङ छ, त्यहाँ दौडिनु राम्रो हुन्छ होइन। अनि शीतल हावा पनि पायो, बिहान होस् कि बेलुका यहाँ स्वच्छ हावा पानी पाउँछ। यसरी हावा पानी चाहिँ होइन, हावा चाहिँ पाउँछ। यहाँ दौडिन नि मजा आउँछ, हावा आउँछ, यस्तो सरर हावा आउँछ। ऊ चाहिँ ब्रिटिस लाउरेमा ट्रेनिङ लिँदैछ, म चाहिँ लिएको छैन, म चाहिँ आफ्नो स्वास्थ्यको।
ब्रिटिस होइन कि, ब्रिटिस होइन कि, सिङ्गापुर।
ब्रिटिस सिङ्गापुर लाउरे, सिङ्गापुर लाउरे ऊ भाग लिँदैछ, ट्रेनिङ सिक्दैछ। अब भोलिदेखि उसको सुरु हुन्छ, कति सुरु हुन्छ।
2026 को लागि।
म चाहिँ जस्ट उसलाई साथी र आफ्नो स्वास्थ्यको लागि हुन्छ भनेर म गरेको आएको। र सबैले जो जो भर्ती हुनुभएको छ, ट्रेनिङमा लिनु भएको छ होइन, सबैलाई यही आग्रह गर्छु कि सबै यहाँ हात्तीवन लरी यो चाहिँ कुन ठाउँमा पर्छ भने लोकेसन चाहिँ सातो बाटोदेखि अलि यता आउनुहोस्। अनि यता हात्तीवन जङ्गल छ, यस्तो उकालो छ। हात्तीवनदेखि रोडै रोड आउनुहोस्, उकालो ओह्रालो ठ्याक्कै यस्तो दौडिने ठिक्क छ, दौडिन सक्नुहुन्छ। यहाँ आएर यस्तो चिसो हावा खान सक्नुहुन्छ, फेरि यहाँदेखि जानु सक्नुहुन्छ। ऊ चाहिँ ट्रेनिङ लिएछ, उसको त्यो यो बाटो हुँदै ठ्याक्कै तल झारेर यस्तो फेरि घुम्न मिल्छ।
फेरि सातो बाटो फर्किने बाटो छ। अनि हामी चाहिँ यहीँ हल्का ट्रेनिङ गर्छौँ। म चाहिँ आफ्नो स्वास्थ्यको लागि ज्यान फुर्तिलो बलियो होस्, बिरामी नहोस् भनेर, स्वस्थ रहोस् भनेर। ल जो जो गोर्खामा भर्ती हुन चाहनुहुन्छ लाहुरेमा, सबैलाई बधाई छ, राम्रोसँग बेस्ट गर्नु होला, भगवान् दिनु होला होइन। सबैले राम्रो गर्नु, सबैको भविष्य, सबैको सपना, ड्रिम लाहुरे। प्रायः जसो अहिले नेपालको युवाहरूको लाहुरे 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 मात्रै छ होइन। ओन्ली लाहुरे, ड्रिम लाहुरे, जसरी बन्नु छ लाहुरे। ए ब्रिटिस होस् कि सिङ्गापुर होस् कि नेपाल आर्मी होस् कि जे होस्, लाहुरे, यिनी लाहुरे बनाऊ, बेस्ट अफ लक।
लाउरे लाउरे लाउरे
म चाहिँ बन्न सक्दिनँ, मलाई चाहिँ झ्याउ लाग्छ। त गर्न सक्यो भने गर्न सक्थ्यो होला, तर म गर्न चाहदिनँ। त्यो छुट्टै आफ्नो ऊ छ, सपना छ, लक्ष्य छ। सबैको प्रायः युवाहरूको, नेपालको युवाहरूको लाहुरे छ। ल सबैलाई बेस्ट अफ लक, राम्रोसँग गर्नु होला।
सो फाइनली गाइज हामी चाहिँ टिपन डाँडा आइसक्यौँ होइन। सो म चाहिँ इन्टेक 2027 को लागि, सो 26 को लागि म चाहिँ भेटाएन। सो प्लस टूको इक्जामले गर्दाखेरि, सो त्यसैले म इन्टेक 2027 को लागि सिङ्गापुर लाउरेको लागि म प्र्याक्टिस गर्दैछु। सो म ट्रेनिङ सेन्टर पनि बुझ्न गइसकेँ। सो म भोलि या पर्सिदेखि जोइन गर्दैछु ट्रेनिङ सेन्टर। सो गाइज तपाईँले फलो गर्नुभएको छैन भने, फलो अरे सब्सक्राइब गर्नुभएको छैन भने, so subscribe to channel and like, comment and share guys, and माथिको घन्टी बेल आइकन टक्क थिचिदिनु होला। चाहिँ सो हामी चाहिँ त्यो माथिको डाँडा, सो बादलहरू उडिरहेछ नि, त्यहाँदेखि आएको है गाइज।
यहाँसम्म दौडेर सक्दैन रहेछ लाहुरे बन्न, गाह्रो छ दौडिनलाई। म त झन्डै मरेन यार। ऊ चाहिँ दौड्यो बरु, म चाहिँ दौडिन सकेन। ऊ भन्दा ऊ धेरै अघि, म निकै पछि, गाह्रो छ। यतिकै पसिना फ्याल्दैन, पसिना बगाउँदैन नि लाहुरेहरूले। त्यही भएर यिनीहरूको लागि धेरै सेल्युट गर्छु, मनदेखि नै ऊ छ, माया छ। हाम्रो पहिला हाम्रो गाउँको सबिन दाई पनि सिङ्गापुर लाहुरे बन्नु भइसकेछ है, बनिसकिसक्नु भएको छ होइन क्या, बनिसकेछ निकै 2-3-4 वर्ष हुन लाग्यो हो। उहाँ अहिले सिङ्गापुर लाहुरेमा हुनुहुन्छ, अहिले आफ्नो कर्तव्यहरू निभाउँदै हुनुहुन्छ। उहाँले मेहनत गर्यो, मेहनत गरेपछि जसरी लाहुरे बन्दो रहेछ, पसिना बगाउनु पऱ्यो, दिन रात भन्नु भएन, अघि बढ्नु पऱ्यो। अवश्य ऊ पनि लाहुरे नै बन्छ, सिङ्गापुर लाहुरे कन्फर्म हो।
सो यही महिना अर्को वर्ष म सिङ्गापुरको ड्रेस लाएर सलाम ठोक्नेछु।
जसरी नै यो भ्लग चाहिँ म हाल्छु, सबैले कहिले नछुटाउनु होला है। यो चाहिँ मेन्सन म सबिन दाईलाई पनि गर्छु, उहाँ पनि अहिले सिङ्गापुर लाहुरे बन्नु भएको छ।
सिङ्गापुर लाउरे बन्ने हो।